एकजना जनजातिको छोरोले आएर
अनलाइन शान्ति टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। डाक्टर भोला रिजालले यति बेला यस्तो एउटा राम्रो कुरा गरेका छन्। मेयर हर्क साम्पाङलाई जनजाति चाहिँ भनेका छन् हैन। उनले मेयर हर्क साम्पाङको नाम पनि लिएका छैनन्, तर जति उनले विश्लेषण गरे, जति उनले उनको स्टेटमेन्ट दिए, त्यो स्टेटमेन्ट हर एक एक वाक्यमा, एक एकवटा शब्दमा चाहिँ मेयर हर्क साम्पाङ भनेर बुझिन्छ हैन। फेरि उनले जनजाति भन्ने शब्द युज गरे, मूलवासी भनेर चाहिँ युज गर्नुपर्नेमा यो भएको कारणले धेरैजनाले डाक्टर भोला रिजाललाई सुझाएका छन् कि हर्क साम्पाङ जनजाति नभन्नुहोस्, हर्क साम्पाङलाई मूलवासी भन्नुहोस् भनेर धेरैजनाले सुझाव पनि दिएका छन् दर्शकवृन्दहरू हैन। डाक्टर भोला रिजाल जस्तो मान्छेले भन्दैछन् मेयर हर्क साम्पाङ जस्तो व्यक्ति हैन म केही गर्छु देशको लागि भनेर आएका छन्। उनी नै हुन सक्छन् देश बनाउने हैन। अरूले त धेरै बिगार गरिसकेका छन् हैन, अरू त कोही पनि आएनन् देश म बनाउँछु भनेर। अहिलेको इतिहास, आजको इतिहाससम्म कसले पनि त भनेका छैनन्। त्यसकारण यी व्यक्तिले देश बनाउँछन् कि भनेर उनले यसरी भन्दैछन् अनि प्रशंसा पनि गरेका छन् मेयर हर्क साम्पाङको। भलै उनले नाम लिएनन् मेयर हर्क साम्पाङको, तर मैले अघि तपाईँलाई भने नि एक एकवटा शब्दमा मेयर हर्क साम्पाङ भनेर झल्किन्छ, बुझिन्छ हामीले। एकचोटि यो भिडियो हेर्नका लागि म अनुरोध गर्न चाहन्छु डाक्टर भोला रिजालले भनेको कुरा र आएका कमेन्ट पनि म तपाईँलाई पढेर सुनाउँछु दर्शकवृन्दहरू। एकचोटि यो भिडियो हेरौँ है त।
म कुनै पार्टीमा छैन, मैले बोलेँ भनेदेखि यो पनि त्यता लागेछ भन्लान्, तर भनौँ एकजना जनजातिको छोरोले आएर मैले भ्रष्टाचार गरेँ भने मेरो आमाको रगत खाए बराबर हो भनेर जसले यति ठुलो प्रतिज्ञा गरेर देश हाँक्छु भनेका छन्, बा उही हो कि मान्छे जसले यो देशलाई उकास्छ, थाहा छैन मलाई हैन। तर त्यति आजसम्म किन अरूले बोल्न सकेनन्? मेरो भनाइ त्यति मात्रै हो।
कमेन्टहरू दर्शकवृन्द यस्तो आएका छन्, तपाईँलाई म पढेर सुनाउँदैछु। नेपालको अर्ग्यानिक नेता हुन् हर्क साम्पाङ, देश बनाउन सक्ने क्षमता देखिन्छ, यस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ yes you are right sir भनेर कमेन्ट आएको छ, राइट भनेर कमेन्ट आएको छ। जनजाति होइन मूलवासी हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्क साम्पाङलाई जनताले चिन्न ढिला गर्नु हुँदैन, he is only a truth leader of Nepal भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हामी जनजाति होइन मूलवासी हो बाजे, बुझेर नबुझे जस्तो गर्नुहुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही कुरो हो भनेर कमेन्ट आएको छ, राइट भनेर कमेन्ट आएको छ हैन। कमेन्ट धेरै छन् दर्शक मित्रहरू। अर्को कमेन्ट छ तपाईँ जतिको विद्वानले जनजाति शब्द उच्चारण नगरेको भए हुन्थ्यो, मूलवासी भन्दा राम्रो, अरू ठिक हो, जे देख्नु यथार्थ यही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जनजाति होइन भूमिपुत्र मूलवासी हो, हामीलाई भूमिपुत्र मूलवासी भन्ने गर्नु होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ आहा मान्छेले मान्छेलाई मूल्याङ्कन गर्ने तरिका भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ मुखले भन्नु र व्यवहारमा लागू गर्नुमा धेरै अन्तर हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जनजाति चाहिँ नभनेको राम्रो, मूलवासीको छोरा भन्दा धेरै राम्रो हजुरलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही विश्लेषण हजुरको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राम्रोलाई राम्रो त भन्नै पर्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ एकदम सही कुरो हजुर, राष्ट्रिय सपुत हर्क हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 100% सही भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड we done भाइको कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ धन्यवाद हजुर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ ध्रुव सत्य, तपाईँ जस्तो कपाल पाकेको मान्छेले झुट बोलेको छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ you're right भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हेलो हामी जनजाति होइन तिमी जनजाति हो, इतिहास साक्षी छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ नै हो देशको विकल्प भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो हो पक्का हो, के गर्नु बुझ्दैनन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% सही हो, सही हो, सही कुरा गर्नु भएछ हाम्रो बुवाले, एकदमै राम्रो कुरा गर्नुभएछ। जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी जिन्दाबाद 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 जिन्दाबाद। बालेन शाह टिट साला कुकुर भ्रष्टाचारी झोले टिट मुर्दाबाद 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 भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जनजाति हो छोरा होइन, मूलवासीको छोरा हो भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, यस भनेर कमेन्ट आएको छ। सत्य र साँचो चोखो मनले राम्रोलाई राम्रो भन्ने मनलाई हृदयबाट नै सलाम नमस्ते छ। मैले पनि सोचेको यो देश हाँक्ने एकमात्र कतै काहीँ दाग नलागेको हर्क साम्पाङ नै हो। जय श्रमदान, जय हर्क भनेर कमेन्ट आएको छ। कदाचित हर्क साम्पाङ प्रधानमन्त्री भइहाल्यो भने भ्रष्टाचारीहरू झुन्डेर मर्छ, कतिले देशै छोड्छन्, याद राख भनेर कमेन्ट आएको छ। जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। 100% हर्क भनेर कमेन्ट आएको छ। जय हर्क साम्पाङ, जय हर्कपथ भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट आएको छ। मूलवासी होइन जनजाति भनेर कमेन्ट आएको छ। हर्क is best भनेर कमेन्ट आएको छ। जनजाति होइन है महोदय, आदि आदि मूलवासी हो भनेर कमेन्ट आएको छ। हर्क मात्रै भन्ने लेखिएको छ होइन। कमेन्टहरू टन्न छन् दर्शकवृन्दहरू, हो हर्क भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नेताहरूले भन्ने बेला के के भन्ने के के, नेताहरूले सत्य बोल्यो भने हिमालमा आगो लाग्दा नेपालमा भए भरको ढुङ्गा सुन बन्ला, सत्य बोल्ने मान्छे नेता बन्नै सक्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, डाक्टर साहेब सही कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राजेन्द्र लिङ्गदेनको कुरालाई फोटो चाहिँ हर्क साम्पाङ राजेन्द्र लिङ्गदेन भन्दा हजुर हजार गुणा माथिको हो भनेर कमेन्ट आएको छ होइन। कमेन्टहरू टन्न छन् दर्शकवृन्दहरू, निकै रोचक कमेन्टहरू छन्, तपाईँले पनि पढ्न सक्नुहुन्छ। को जनजाति, मूलवासीलाई जनजाति भन्न लाज लाग्दैन भनेर कमेन्ट आएको छ। सही कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। अङ्कलको मिठो कुरा राख्नुभयो, धन्यवाद छ भनेर कमेन्ट आएको छ। सत्य कुरो हो भन्ने बोल्न किन डराउने भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, हामी जनजातिको छोरा हौ भने तिमी कुन जातिको छोरा हौ? नेपालीको छोरा भन्नु आउँदैन तिमीहरूलाई हाँ भनेर कमेन्ट आएको छ। जनजाति होइन मूलवासी भन्न सिक्नु भनेर कमेन्ट आएको छ होइन। कमेन्टहरू टन्नै छन्। त्यसका मुखमा किरा पर्ने को हो जनजाति, मूलवासी भन्दा मुख कुहिन्छ भनेर कमेन्ट आएको छ होइन। कमेन्ट टन्न छन् दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, तपाईँले यहाँ हेर्नुभएको छ डाक्टर भोला रिजालले यहाँ मेयर हर्क साम्पाङको बारेमा भनेको कुरा होइन। उनले प्रशंसा गरेका छन्, यस्तो महान व्यक्तित्व भनेका छन् होइन। डाक्टर भोला रिजाल चाहिँ नेपालका चर्चित डाक्टर हुन् होइन। उनीसँग धेरैजनाले ट्रिटमेन्ट गरेका छन्, एकदमै भरपर्दो तरिकाले यी डाक्टरले ट्रिटमेन्ट गर्छन् होइन। डाक्टर भोला रिजाल भन्ने बित्तिकै मुटु सम्बन्धी होइन ट्रिटमेन्ट गर्ने डाक्टर हुन् भनेर हामीले बुझ्छौँ। एकदमै हामीले दर्शकवृन्दहरू यी कुराहरूलाई हामीले थाहा गर्छौँ होइन। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेको छ डाक्टर भोला रिजालले भनेको कुरा? यहाँ कमेन्टमा उठिरहेको छ मेयर हर्क साम्पाङ चाहिँ जनजाति होइन नै, जनजाति नभन्नुहोस्, मूलवासी हो मेयर हर्क साम्पाङ भनेर धेरैजनाले यहाँ प्रश्न पनि उठाइरहेका छन्। तर हाम्रो भोला रिजाल, डाक्टर भोला रिजालले मेयर हर्क साम्पाङलाई जनजाति भनिसकेका छन् होइन। सायद यो बोलाइमा त्रुटि पनि हुनसक्छ डाक्टर भोला रिजालको, तर जे भए पनि डाक्टर भोला रिजालले मेयर हर्क साम्पाङलाई चिनेका रहेछन् नि त भन्ने कुरा चाहिँ यहाँ बुझियो। यस्तो ठुलो वरिष्ठ डाक्टर है, नेपालका चर्चित डाक्टरले यसरी खुलेआम भन्दैछन् मेयर हर्क साम्पाङले देश बनाउन सक्छन्, मेयर हर्क साम्पाङलाई देश जिम्मा दिउँ भनेर एकदमै मलाई खुसी लाग्यो क्या यो भिडियो हेर्दाखेरि होइन। यस्तो चर्चित व्यक्तिले मेयर हर्क साम्पाङलाई यस्तो भन्नु भनेको, आज यस्ता चर्चित व्यक्तिले केपी शर्मा ओलीलाई भनेको कहीँ पनि सुनेको छैन। डाक्टर भोला रिजालले केपी शर्मा ओलीलाई भनेको सुनेको छैन। डाक्टर भोला रिजालले शेरबहादुर देउवाले देश बनाउँछन् भनेर कहिले पनि सुनेको छैन। डाक्टर भोला रिजाल जस्तो व्यक्तिले प्रचण्डले देश बनाउँछन् भनेर उनको मुखबाट कहिले पनि सुनेको छैन। तर डाक्टर भोला रिजाल जस्तो व्यक्तिले, वरिष्ठ चिकित्सकले चाहिँ मेयर हर्क साम्पाङलाई विश्वास गरेका रहेछन् होइन। मेयर हर्क साम्पाङको यहाँ उनले खुलेआम तारिफ प्रशंसा गर्दैछन्। यो अत्यन्त ठुलो कुरा हो। त्यसकारण दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेको छ डाक्टर भोला रिजालले मेयर हर्क साम्पाङको यति प्रशंसा गर्दाखेरि? कमेन्ट मार्फत भन्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त नमस्कार तक बिदा राम्रो। जय धरान, जय नेपाल।